पर्सन सर हजुर, म्युजिसियन सर हजुर, सम्पूर्ण सम्पूर्ण बाबु स्याङ्जा गल्याङ नगरपालिका वडा नम्बर 8 तिन्दोबाटे बङ्गराती मनु थापा र एकदम त्यस बङ्गराती शाखाको तर्फबाट सम्पूर्णमा एक मुष्टमा शिर झुकाएर शुभकामना ईश्वरको भरिपूर्ण आशिष, ईश्वरको योजना होइन। आज म यस ठाउँमा उपस्थित भएको पनि 2 महिना भयो। जति बेला पनि आउन पाउँछु आउँछु, तर खुसी लाग्छ किनभने सर हजुरलाई विदेश पठाउनको लागि आउँदै गर्दाखेरि महिमा गर्न पाउँदै गर्दाखेरि आज एकदम छाती चिरेर गर्व लाग्छ। हजुरमाझ यसरी उभिन पाउनु नै यो पनि ईश्वरको योजना, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। पिता महान गुरु येशू मसीहको नाममा होइन, गवाई त आउन गिन्ती दिनुभएको छ। म दुईजनाको अगाडि बोल्न सक्थिनँ हिजोको दिन, आज हजारौँको अगाडि खडा भएर हरेक कुराहरू घोषणा गर्न सक्नु नै सबैभन्दा मेरो ठुलो गवाई हो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। पिता महान गुरु येशू मसीहको नाममा मलाई समासी बोल्न धेरै मन लाग्छ, तर के गर्नु होइन, समयको बावजुदले पनि हामी यस शाखाको अग्रज अगुवाको मुख भएर पनि वचन खानु छ, शिक्षा लिनु छ होइन। त्यस कारणले म छोटो मिठोतिर जान चाहन्छु। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। पिता महान गुरु येशू मसीहको नाममा म शाखाको गवाई जोड्न चाहेँ होइन। सासू आमा 75 वर्षको हुनुहुन्छ, घाँस काट्दै गर्दाखेरि लोट्दै जानुभएछ। लोट्दै जाँदाखेरि छोराहरूले भन्नुभएछ कि आमा के भयो भन्दाखेरि उहाँले ईश्वरले पुकार्दै लोट्नुभएछ। लोट्दाखेरि बाबु मलाई केही पनि भएको छैन, म खरा र अडा छु भन्दाखेरि आमा हजुर होसमा बोल्नु भएको कि बेहोसमा भन्दै गर्दाखेरि आमा हजुरले भन्नुभएछ म होसमा छु बाबु, म ठिक छु, पिताले मलाई सकुशल कार्य गरेर देखाइसक्नुभयो भनेर फेरि पनि सबै हेल्थ चेकअपको लागि गल्याङ मेडिकलमा जाँदाखेरि आमा हजुरको केही चोटपटक छैन। आज 72,000 भन्थ्यौँ भने हिजोको दिन आज करोडौँ हजार स्वर्गीय दूत खराले स्वर्गीय दूतले आज उहाँको जीवनमा कार्य गरेर देखाइदिनु। आज एउटा चोटपटक लाग्न दिनु भएन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। पिता महान गुरु येशू मसीहको नाम होइन। त्यसै शाखामा पनि बोल्दै गरेको बाबु हजुर 2 महिना 9 दिन नबोल्दा पनि आज केन्द्रमा आएर म्याम हजुरद्वारा गराङ चङ्गाइ गरेर बोल्न सक्ने यज्ञको पिताले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद। अस्ति भर्खरको गए एकजना लिडर हुनुहुन्छ, उहाँले एकदम बाख्रा बाहिर निकाल्दै क्रममा उहाँलाई त्यो बाख्राको सिङले यस्तोमा हानेछ होइन, हान्दाखेरि एकदम च्यातिएको 3-4वटा टाका लगाउन पर्ने अवस्था रहेछ। मलाई बिहान पनि त्यो फोटो देखाउनु भएको थियो। अनि भाइले भन्नुभएछ कि दिदी यो टाका लगाउन जानुपर्छ। नाइ बाबु म जान्न, म ईश्वरको सन्तान, ईश्वरले ठिक गर्नुहुन्छ भनेको 3 दिनको बादमा त्यो चोटपटक केही पनि छैन। फेरि ईश्वरमा कति कुरा सम्भव छ तर मनुष्यमा असम्भव छ होइन। जब ईश्वरतिर हामी सबै कुरा सुम्पिन्छौँ ईश्वर सबै कार्य गरेर देखाइदिनुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद होइन। हिजोको दिन हामी केही थिएनौँ केही थिएनौँ भन्छ, तर आज ईश्वरले सबै कुरा ठिक छ भन्ने यज्ञको बनाउनु भएको छ। हाम्रो सर हजुरले पनि विदेशमा काम गरिराख्नु भएको 20 वर्ष पुगेर 21 वर्षमा लाग्यो होइन। त्यस अवस्थामा पनि हामी पनि गाउँ छोडेर पोखरातिर लाग्यो, ईश्वरको योजना रहेछ। तर हाम्रो अवस्था बाबुलाई युके पुर्याउने थिएन, तर ईश्वरको योजना ठुलो रहेछ। आज बाबुलाई पनि त्यो युकेको ठाउँमा पुर्याएर होइन, स्टुडेन्टको भिसामा पुर्याएर आज त्यो स्टुडेन्टको भिसा सकेर मास्टर पास गरेर पनि आज भिसा लाउने वर्क भिसाको लागि 2 वर्षको लागि पिताले थपथुप गरिदिनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद होइन। बाबु जाँदै गर्दाखेरि फर्स्टचोटि जाँदै गर्दाखेरि पनि त्यो ठाउँमा नयाँ हुनुभयो। अनि जाँदै गर्दाखेरि बाबुको एकजना साथी प्लेनमा भेट्नु भएको, अनि बाबु तिमी एक्लै हो भन्दाखेरि अँ भन्नुभएछ। अनि बाबुको साथीलाई लिन आउने साथीले यहाँको 13,000 तिरेर त्यस ठाउँमा त्यो रुममा पुर्याउन सक्ने यज्ञको पिताले बनाउनु भएन। हामी मनुष्य त हौँ होइन, कति छली हुन्थ्यो होला, 1 रुपियाँ माग्दा दिन्थेन होला, कोही माग्न आयो भने हामी डराउँथ्यो होला, दिन्थेन होला। तर आज स्वर्गीय दूत खडा बनाएर नयाँ मान्छे रहेछ बाबु भनेर 13,000 भनेको चाने चिउने होइन नि, मलाई त 13 लाखै 13 करोड हो। तर त्यो 13,000 ईश्वरको योजनाद्वारा होइन बाबुलाई फेरिमा पठाउने यज्ञ ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। पिता महान गुरु येशू मसीहको नाममा भन्दै म वचनतिर जान चाहेँ। वचनमै पनि भनिएको छ नि, यो मुखलाई इस्तेमाल गरेर हजुर सम्पूर्ण मलाई पनि पिताले सम्झाउँदै हुनुहुन्छ, जे बोल्नुहुन्छ ईश्वर बोल्नुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। पिता महान गुरु येशू मसीहको नाममा मेरो सन्तान तिमी कदापि नडराउ, तिमी समस्याबाट मुक्त हुनेछौ। मेरो स्वर्गबाट निस्केका तिम्रो मुखलाई इस्तेमाल गरेर दिएका वचनधारीलाई तेजिला शब्दले हरेकको उद्धार गर्नेछु भन्नुभएको वचन आज मेरो जीवनमा र मेरो बाबुको घर परिवार सम्पूर्णलाई कायापलटले बदलिदिनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। पिता महान गुरु येशू मसीहको नाममा पितालाई एकदम धन्यवाद। कहाँबाट र कसरी सुरु गरौँ, कहाँ गएर टुङ्ग्याउँ पत्तै पाउँदिनँ, किनभने आज यस स्थानमा पनि उभिएर मैले त आज के लाग्छ भने हिजोको दिन दुईजनाको अगाडि बोल्न नसक्ने आज म त एकदम महारानी जस्तै ठान्छु कि किन त भन्दा आज यो देशमा आएर उभिएर बोल्न सक्नु त ईश्वरको शक्ति हो नि हजुर। हामीले सिकेर, हामीले लेखेर, हामीले कतैसँग कसैसँग केही गरेर आएको त होइन नि। आज ईश्वरले दिनुभएको स्वर्गीय शब्दहरू, स्वर्गीय उच्चारणहरू, स्वर्गीय बलवानहरू, स्वर्गीय हरेक हातहरू, हरेक वचनहरू पिता स्वयं आफै बोल्दै हुनुहुन्छ नि होइन। आज ठाउँ ठाउँ एरियामा गएर महिमा गर्न पाउने एकदम गर्व लाग्छ। हिजोको दिन मैले पनि यस काठमाडौँमा आएर मेरो पनि एलर्जी थियो होइन, त्यो एलर्जीको पनि मैले 25,000को मात्रै औषधि खान्थेँ हिजोको दिन। हरेक समय आएर, अरूको त भन्नै परेन, बाथ, युरिक एसिड, नसा सम्बन्धी हरेक कुराको त आफ्नो ठाउँमा छ। त्यो एलर्जीको मात्रै मैले 25,000 खान्थेँ भने आज औषधि खाएको छु 1000 एमजीको वचनको स्वर्गको औषधि खाएको छु। आज मलाई हरेक समस्याबाट मुक्त गराउनु भएको छ। अस्ति परमेश्वरको धन्यवाद। ईश्वरले दिनुभएको त्यस जुन बङ्गाटी शाखामा भवन दिनुभयो, त्यही भवनको अगाडि मलाई ईश्वरले अगुवाई गर्नुभएको मेरो सन्तान एउटा घर बनाऊ भनेर ईश्वरले दिनुभएको घर छ होइन। त्यो घर बनाउँदै गएर पनि आज ईश्वरले होइन हरेक कुरामा आशिषै आशिष, काम गर्न आउनेलाई पनि छुट गरेर दिनुभयो के। किन भन्दा उहाँ सांसारिक भए पनि मैले आज यति लिनुपर्छ, यति गर्नुपर्छ भनेर उहाँको आत्मामा पिताले वचन हालिदिनु भयो। त्यो काम गर्दै गएर पनि आज आधा हाफमा एकदम पिताले गर्ने यज्ञको बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु पिता महान गुरु येशू मसीहको नाममा। अनि त्यसै साथमा फेरि एउटा गवाई जोड्न चाहेँ। यो फागुनको महिनामा उहाँ होस्टेलमा बस्नुभएको रहेछ, नानी 10को होस्टेल। अनि त्यो अवस्थामा एकदम लहराएर मुढो झैँ भएर बस्नु भएको रहेछ। त्यो अवस्थामा मैले सुसमाचार सुने जब मोबाइलबाट ग्रहण चङ्गाइ गरेँ। आज त्यो लडेकोलाई भन्नुभएको छ नि वचन पनि, लडेकालाई उठाउने छु, गिरेकालाई म के गर्छु त वचनद्वारा अगाडि बढाउने छु भन्नुभएको वचन आज त्यो बच्चालाई पनि, त्यो लड्दै गरेको बच्चालाई पनि एकदम पिताले उठाएर छमछमी नाचेर हिँड्न सक्ने योग्यको बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु पिता महान गुरु येशू मसीहको नाममा होइन। वचन भन्यो भने त मैले शाखा शाखा पनि भनिरहेको छु कि यो माइक समय हो भने छोड्न मनै लाग्दैन, किन त पिताले दिनुभएको हरेक वचनसँग लप परेको छ। आज यो माइक हिजोको दिन यसो थरथर काम्थ्यो भने आज काम्दै काम्दैन, ह्यापको आत्मा पिताले दिनुभएको छ कि हरेक शब्दलाई कसरी निहाल्ने, कसरी अँगाल्ने होइन, पिता स्वयं आफै जान्दा हुनुहुन्छ, पिता स्वयं आफै काम गर्नुहुन्छ भने यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु पिता महान गुरु येशू मसीहको नाममा भन्दै होइन। हरेक समय नडराउ मेरो सन्तान, तिम्रो पासमा तिम्रो अघि दायाँ बायाँ म हरेक समयमा म तिमी उपस्थित हुनुभन्दा पहिला म उपस्थित हुन्छु भन्नुभएको वचन हरेक समयमा त हामीलाई उहाँको धार्मिकताको दाहिने बाहुलीले सहायता गर्नुभएको छ। हरेकलाई जीवनको मृत्युबाट पनि एकदम जे मृत्युमा पुर्याएको सासलाई पनि एकदम जीवनमा बदली गर्नुभएको छ पिताले, हो कि होइन हजुर? त्यसकारण हामी अडार खडा हरेक समय विश्वास र भरोसा गर्नुहोस्, ईश्वरमा मन दिनुहोस्, कसैको कुरामा नलाग्नुहोस्, कसैको पक्षमा नहिँड्नुहोस्। जब आफूभित्र खुसी खोज्नुहुन्छ आफै रमाउन सक्नुहुन्छ, जब अरूतिर खुसी खोज्नुहुन्छ खुसी हुन्छु भन्दा पनि के भन्छ, जिन्दगीभर दुःख पाइन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु पिता महान गुरु येशू मसीहको नाममा। आफैभित्र रमाउनुहोस्, आफैभित्र खोजेको खुसी खोज्नुहोस्, आफैभित्र हरेक कुरा शान्ति आनन्द खोज्नुहोस्। जब सबै कुरा आफूभित्र खोज्यो त पिताले सबै कार्यहरू गरेर देखाइदिनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु पिता महान गुरु येशू मसीहको नाममा भने हामी सबैको चारैजना अगुवा सरहरूको लागि एकदम जोरदार तालीले सम्मान गर्नुहोला होइन। यस्तो सहर एरियामा पनि आज महिमा प्रशंसा गर्न पाउँदा एकदम गर्व छाती चिरेर आएको छ। दुःख कष्ट आएको थिएन त हजुर, आएको थियो नि, त्यसलाई पनि कुल्चँदै कुल्चँदै आज यो स्थानमा ईश्वरले पुर्याउनु भएको छ। यसमा पनि सर हजुरलाई पनि एकदम फेरि पनि शिर झुकाएर सुसम्मान ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरह्यो। फेरि आगामी आउने दिनहरूमा पनि यस्तै फेरि पनि ईश्वरले ल्याउनुहुन्छ भन्ने आशा गरेको छु भन्दै यी गवाई प्लस वचनले हरेकको जीवनमा फल आशिष उन्नति प्रगति हरेक महिमाहरू मिलिसक्यो, सदा सर्वदा आशिषहरू बर्सिसक्यो। हरेक समय अगाडि बढिराख्नुहोस् भन्दै म हजुर माझबाट ओझेल पर्न चाहन्छु। हस् त नमस्कार।